नाना बहिनीलाई दुई शब्द राखिदिन म विनम्र अनुरोध गर्दै सम्पूर्णलाई मेरो सेवा भन्न चाहन्छु।
सेवारो।
र धन्यवाद। दुईजना हामी माझ उपस्थित हुनुभएको छ। उहाँहरूको बारेमा हामीले बयान गरेर साध्य छैन र साथै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दत्तकुमार लिम्बुजीबाट मैले हस्तान्तरण गरेँ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना साथै सुम्निमा पार।
धेरै धेरै आइरहेको छ। मैले चाहिँ भनिरहेको छु डालो डालो सहयोग आइरहेको छ होइन। सहयोग त हामी डालोमा थाप्छौँ नि त पहिला त्यो देउसी भैलोमा। अनि हामीले पालै पालो कार्यक्रमहरू चलाइरहेका छौँ, किनभने अभियानले एकदम चाहिँ बृहत रूप लिइरहेको छ। त्यसैले एकजना बिना राई हुनुहुन्छ, डोलिएना राई हुनुहुन्छ, केपिलास गढी गाउँपालिका वडा नम्बर 4 बाक्सिला सिमबानी खोटाङ हाल युके, आप्पा खड्गबहादुर राई, आमा मैनाश्री राई, नाना सुभाषी राई। अब भाइलाई अलि अगाडि आएर ल। अब त्योभन्दा पहिला अगाडि सत्यले केही भन्ने होला नि त।
अब धेरै समय लिन चाहेन।
ल अब हाम्रो दाता 5,05,555 जसले गर्नुभएको छ उहाँलाई चाहिँ आफ्नो
बुढा पहिला बोल्नु होला। म के को आउनु दिनहरूमा चाहिँ हामी एकदमै फेरि सब सहयोग गर्नेछौँ। अब के अरे फिजिकली त हामी आएर अब खन्न सन्न त सक्दैनौँ, उहाँ श्रम गरेको यहाँ हामी दान पठाउनेछौँ। Thank you so much. बुढो तपाईँ बोल्नु, मेरो बुढो
उहाँलाई नि
केही दुई शब्द ज्वाइँले पनि।
दुई शब्द धेरै ढिलो भइसक्यो होला है।
छैन छैन
हजुर होइन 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 त्यसरी भन्नु
सम्पूर्णमा सेवा ढोक सेवा रोग। आजको अहिलेको प्रश्न भनेको
पहिला उठाउनु त त्यसपछि म उयो गर्छु।
लास्टमा सबै कार्यक्रम 8जना आउँछ भन्नुहुन्छ।
आज पनि सदा झैँ हामी यो ग्रिन टीमा उपस्थित भएका छौँ।
म्याडम उठ्नु न, तपाईँ पनि आउनु।
आज पनि सदा झैँ ग्रिन टीमा उपस्थित भएका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा मेयर साहब ज्यू लगायत सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। म अलिक छिटो छिटो गर्न खोजेको छु किनभने मेरो अलिकति समय त्यस्तै बाधा अड्चल आइरहेको छ र त्यसले गर्दाखेरि म त्यहाँ जरुर नगई नहुने भएको हुनाले म छिटो छिटो बोल्न चाहन्छु। र अहिले सुम्निमा पारुहाङ को लागि एकदमै चर्काचर्की र चर्चित भइरहेको छ। अब हामी छिटै सुरु गर्दैछौँ, त्यहाँ बसोबासो भएको पनि हटाउँदैछौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो सुम्निमा पारुहाङमा पैसा आउने गतिशील अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि यो आज आएको यो सुम्निमा पारुहाङको लागि सहयोग हाम्रो यता शिवनाना बहिनीलाई दुई शब्द राखिदिन म विनम्र अनुरोध गर्दै सम्पूर्णलाई मेरो सेवा भन्न चाहन्छु।
सेवारो।
र धन्यवाद मेरो गुरु हजुरलाई। र आजको हाम्रो यो ग्रिन टीमा फेरि पनि सहयोग जुट्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा नगरपिता श्रमपिता मेयर हर्क साम्पाङज्यू र विशेष गरेर आज हामी माझ यस्तो व्यक्तिहरू हुनुहुन्छ हामी माझ र आज युकेबाट आउनुहुने सरदार राई र ज्ञानेन्द्र राई र दुईजना हामी माझ उपस्थित हुनुभएको छ। उहाँहरूको बारेमा हामीले बयान गरेर साध्य छैन र साथै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनी सबैजनालाई म अन्यायको विरुद्ध शिवनानाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो सबैभन्दा मेयर हर्क साम्पाङको र परिकल्पनाबाट बन्दै गरेको महाअभियानमध्ये सबैभन्दा महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा बन्दै गरेको छ र काम पनि सुरुवात भइसकिसकेको छ। हाम्रो नाममा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर दर्ता भएको छ र हाम्रो नाममा आइसकिसकेको भौतिक संरचनाहरू भत्काउने कामहरू सुरु भइराखिराखेको छ र हाम्रो अभियानलाई साथ दिनको निम्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनको निम्ति हामीलाई सहयोग जुटिरहेको छ, सहयोग पठाइराख्नु भएको छ र आज पनि हामी कहाँ चाहिँ एकदम ठुल्ठुलो रकमहरू र आएको छ र जसमध्ये मेरा आदरणीय दाई अहिले उहाँ युकेमा हुनुहुन्छ, पक्कै अहिले हाम्रो र केही छिनमा एक घन्टाभित्र कार्यक्रम सुरु हुन्छ भनेर मैले भनेको छु। उहाँले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ म सेवा भनेर भन्न चाहन्छु। आदरणीय दाजु महेन्द्रलाल राई र उहाँ चाहिँ टेन्जिआर 21 16 27 38 ब्रिटिस आर्मीमा रहेर पनि उहाँले नेपालमा र जब रिटायर भइसकिसकेपछि उहाँले थुप्रै सङ्घ संस्थाहरूमा काम गरेर समाजसेवीको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँ गोर्खा फाइनेन्सका संस्थापक अध्यक्ष हुनुहुन्छ र गेसोको महासचिव र जनता समाज पार्टीको केन्द्रीय सदस्य, किराँत राई समाधि स्थल व्यवस्थापन समितिको उपाध्यक्ष र महेन्द्रलाल राई उहाँहरूको परिवारबाट महेन्द्रलाल राई, श्रीमती नर्मदा राई र छोरा अभिमत राई र छोरी विनिता राई, भोजपुर जिल्ला सडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङ र हाल चाहिँ उहाँहरू ललितपुर धोबीघाट वडा नम्बर 3 र हालको बसाइ चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो स्वर्गीय आपा दलजित राई, स्वर्गीय आमा भीम कुमारी राई र स्वर्गीय ससुरा आपा भक्तबहादुर राई र स्वर्गीय सासू आमा दिलकुमारी राईको स्मृतिमा उहाँले 2,02,738 रुपियाँ सहयोग रकम युकेबाट मलाई पठाइदिनु भएको छ। र उहाँ एकदमै समाजसेवी मनकारी हुनुहुन्छ र नेपालको सेवाको निम्ति उहाँ पनि लागिरहनुहुनेछ। र अहिले चाहिँ उहाँले चाहिँ 2,02,738 रुपियाँ म मेरो गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। साथै उहाँले चाहिँ यो चाहिँ एउटा ओपनिङ मात्रै, सुरुवात मात्रै हो, जब बन्दै जान्छ र थप्दै जाने पनि उहाँहरूले चाहिँ मलाई चाहिँ बाचा कसम गर्नुभएको छ। ल मलाई विश्वास गरेर पठाउनु भएको रकम मेरो गुरु दत्तकुमार लिम्बुज्यूलाई चाहिँ मैले हस्तान्तरण गरेँ। ल उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना, साथै सुम्निमा पारुहाङले सधैँ तपाईँहरूलाई रक्षा गरून् र आगामी थप्दै जान्छु भनेर भन्नुभएको छ। यसरी नै बिटाहरू आइरहन्, लक्ष्मीले बास गरिरहनु सबैजनालाई भन्न चाहन्छु। र अब हाम्रो पालो रहेको छ हाम्रो शारदा बहिनीको बारेमा त हामीले बयान गरेर साध्य नै छैन र त्यसले गर्दाखेरि यो चाहिँ हाम्रा मिना बहिनीलाई वाचन गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एकछिन म यतै आउँ कि?
यता आउनु।
त्यो माइक पनि लगाइदिनु
माइक पनि दिदीले नै लगाइदिनुहुन्छ मलाई, आफूभन्दा ठुलो मलाई।
यहाँ खोइ एउटा, यो त मेरो भान्जी हो नि फेरि।
हुन्छ हुन्छ।
गहनै गहना गहनै यहाँदेखि होइन दिदी,
अझ एउटा छ दिदी।
अझै रहेछ हौ गहनाहरू। ल मामालाई एकछिन, होइन होइन हजुर नै आउनुपर्छ, ओ दाताजी हुनुहुन्छ।
हुन्छ हुन्छ।
ल अब फेरि पनि मेरो तर्फबाट पनि सेवाहरू नमस्कार, गुड मर्निङ।
काट्थ्यो
मैले भूमिका धेरै बाँधिनँ, मामाले भनिसक्नु भएको छ, दिदीले भनिसक्नु भएको छ होइन। अलिकति म ठेलिनँ यो त्यसको लागि सरी।
खोइ मैले त फेरि जस्तो लाग्दैन,
होइन, मेयर साहब 3-4 दिन मात्रै यहाँ उहाँको अनुपस्थितिमा यति धेरै सहयोगहरू चाहिँ पेन्डिङमा रह्यो कि मैले चाहिँ दाताहरूलाई ल है ल यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर जानकारी गराउँदा गराउँदा चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको होस्, चाहे त्यो चाहिँ श्रमदाता टी-सर्टको होस्, विभिन्न सिलसिलामा सहयोगहरू एकदमै धेरै धेरै आइरहेको छ। मैले चाहिँ भनिरहेको छु डालो डालो सहयोग आइरहेछ होइन। सहयोग त हामी डालोमा थाप्छौँ नि त पहिला त्यो देउसी भैलोमा। अनि हामीले पालै पालो कार्यक्रमहरू चलाइरहेका छौँ, किनभने अभियानले एकदम चाहिँ बृहत रूप लिइरहेको छ। त्यसैले एकजनाले मात्रै सम्भव हुँदैन, गाह्रो पनि हुन्छ, मामालाई पनि अलिकति रिलिफ हुन्छ, दिदीलाई पनि अलिकति रिलिफ होस् भन्ने हिसाबले मैले पनि उहाँलाई सघाउने गरेको छु। अगाडिको दाताज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्दै यहाँ अहिले हामीसँग हुनुहुन्छ युकेबाट आउनुभएका, मलाई चाहिँ मेरै एज फ्याक्टर हो कि जस्तो लागेर सिस सिस भन्छौँ हामी चाहिँ होइन। सरदा हुनुहुन्छ, त्यस्तो छ चलन अहिले, सरदा राई हुनुहुन्छ र उहाँ ज्ञानेन्द्र राई हुनुहुन्छ। उहाँलाई चाहिँ मैले सर भनेरै यहाँबाट सम्बोधन गरेँ, किनभने पहिलो भेट हुँदैछ उहाँसँग चाहिँ। र उहाँहरूको नाम पढ्ने पालो चाहिँ अब उहाँहरू हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि ज्ञानेन्द्र राईज्यू यहाँ हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो फ्रेममा स्वागत गऱ्यौँ र श्रीमती सरदा राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गऱ्यौँ र छोरी रुबिना राई अनि लोलियना राई यहाँ हुनुहुन्छ।
लेलियना।
ए अहिले उहाँले पनि भन्नुहुन्छ। अनि केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4 बाक्सिला सिंहपानी खोटाङ, हाल युकेमा हुनुहुन्छ उहाँहरू। र उहाँहरूले चाहिँ स्वर्गीय आप्पा खड्गबहादुर राई, आमा मैनासरी राई, नाना सुबासी राई अनि ससुरा आप्पा तिलक बहादुर राई, सासु आमा उर्मिला लिम्बू राई भनेर चाहिँ यहाँनिर उहाँहरूले नाम दिनुभएको छ। स्मृतिमा, उहाँहरूको स्मृतिमा चाहिँ यति नै होइन नाम, यतिमा चाहिँ उहाँहरूले फेरि पनि म आप्पा र आमाको नाम पढ्न चाहन्छु। स्वर्गीय आप्पा खड्गबहादुर राई हुनुहुन्छ, आमा मैनासरी राई हुनुहुन्छ, नाना सुवासी राई हुनुहुन्छ, ससुरा आप्पा तिलक बहादुर राई र सासु आमा उर्मिला लिम्बू राई हुनुहुन्छ।
उहाँहरू सबैजना चारैजनाको स्मृतिमा चाहिँ रुपियाँ 5,05,555 चाहिँ सुम्निमा पारुहाङ को लागि लिएर आउनु भएको होला। त्यो पनि झोला खोलेर हजुरले रेडी गर्नु।
5 लाख।
हाम्रो त कार्यक्रम गर्ने तरिका यस्तै छ, हामी ठुलो त्यो के अरे स्टेजहरू बनाउँदैनौँ, एकदम सिम्पली the best, सामान्य तर राम्रो होइन भन्ने हुन्छ।
सरदा खोले मै
उहाँहरूले चाहिँ तिन मुखे थैली खोल्दै गर्नु भनेको
यसरी त लडाइँ।
होइन, यहाँ फुल देखेर चाहिँ त्यो याद आयो कि मलाई।
ए फुल उहाँहरूको लागि नै हो।
उहाँहरूले चाहिँ हाम्रो दाताहरूले चाहिँ विशेष गरेर आफ्नो प्रियजनहरू, प्रिय व्यक्तिहरू अनि जो चाहिँ दिवंगत भइसक्नु भएको उहाँहरूको स्मृतिमा अनि आफूलाई मनपर्ने व्यक्तिको नाममा, सम्झनामा, सम्मानमा चाहिँ सहयोग गर्नुभएको छ।
8-9 जना आउनुहुन्छ भनेको आउनु भएन।
अब यो ज्ञानेन्द्र राईज्यू र शरदा राईज्यू, रुबिना राई अनि लोलियना राई, केपीलाल गाउँपालिका वार्ड नम्बर 4 उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। म पढ्दै गर्छु। उहाँहरूले चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। ल, उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ रुपियाँ 5,05,555, 5,05,000।
ओहो, जोरदार ताली।
5,555।
555। तालिया तालिया तालिया।
ज्ञानेन्द्र राई र शरदा राई हुनुहुन्छ, अनि छोरी रुबिना राई हुनुहुन्छ, लोलियना राई हुनुहुन्छ, केपिलास गढी गाउँपालिका वडा नम्बर 4 बाक्सुरा सिम्बाङ खोटाङ हाल युके, आप्पा खड्गबहादुर राई, आमा मैनासरी राई, नाना सुभाषी राई, ससुरा आप्पा तिलक बहादुर राई, सासु आमा उर्मिला लिम्बू राई। उहाँहरूले यति मिलाएर काम गर्नुहुन्छ कि हामीलाई थाहा छ त्यो कुरा चाहिँ। परिवारको घरपट्टि पनि अनि यता ससुराली माइत सबैतिरको मिलाएर चाहिँ गर्नुहुन्छ उहाँहरूले सहयोग चाहिँ। अब फेरि एकछिन पछाडि म केही भन्छु, तर दिदीले फेरि भन्नुहुन्छ, म छेउमा उभिनुहोस्।
ल हाम्रो मिना बहिनीलाई धन्यवाद। र मैले उहाँहरूको बारेमा थोरै मैले बोल्नै पर्ने हुन्छ। हामी आफन्त पनि हौँ, हामी नजिकको नाता पनि हौँ होइन। हाम्रो शारदा बहिनीको परिवारले आर्थिक, नैतिक, अहिले त भौतिक रूपले पनि सहयोग गर्नु आउनुभएको छ। र जब मेयर हट्टो साम्पाङले विभिन्न अभियानहरू सुरु गर्नुभयो, ती प्रत्येक कुनै पनि अभियानमा उहाँले सहयोग गर्नको निम्ति छुटाउनु भएको छैन। ती कुनै पनि अभियानमा सहयोग गर्न नछुटाउने एक महान नारी हाम्रो मेरो चाहिँ अब छोरी ज्वाइँ नै भन्नु पर्ला। उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद र लक्ष्मीले सधैँ यसरी नै बास गरिरहोस् पनि म भन्न चाहन्छु। र उहाँहरूको चाहिँ घर परिवारबाट यति धेरै सहयोग के अरे भएको छ कि मिलन राई, शर्मिला राई चाहिँ शारदा बहिनीको जेठा दाजु भाउजू, उहाँले चाहिँ 1,61,000 सहयोग गरिसक्नु भएको छ। र हामीले चाहिँ धरान समाज युकेबाट त्यो पैसा हाम्रो आइसकिसकेको छ। त्यसै गरेर नगेन सोबिन राई कान्छा दाजु भाउजू, उहाँले 1 लाख पहिल्यै पठाइसक्नु भएको छ। र त्यसै गरेर देवी कुमार राई, नर्मदा राई दिदी बेनाबाट 1,52,000 हामीलाई दिइसक्नु भएको छ। र त्यसै गरेर उहाँहरू ज्ञानेन्द्र राई र शारदा राई हामी माझ उपस्थित हुनुहुन्छ। उहाँहरूले 5,05,555 गरेर, मैले सबै हिसाब गरेर नै आएको छु क्या, म चाहिँ हिसाबको पक्का पक्की मान्छे। उहाँहरूले 9,18,555 उहाँहरूको घर परिवारबाट होइन, उहाँहरू दुई भाइ दुई बहिनी होइन, 9,18,555 दुई भाइ दुई बहिनी यसले चाहिँ उहाँहरूले चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। यस्तो त उहाँले चाहिँ अब म मार्फत नै उहाँमाथि हाम्रो आरा धरानेमा आफ्नो बाबा आमाहरूको स्मृतिमा पनि उहाँले 80,000 म मार्फत नै पठाउनु भएको थियो, त्यहाँ पनि बनिसकेको छ। प्रत्येक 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 अभियानहरूमा उहाँहरूको कुनै पनि नाम छुटेको छैन र अब पनि आउने दिनहरूमा पनि यसरी नै साथ सहयोग माया दिँदै जानुहोला भनेर म उहाँलाई चाहिँ म स्वागत सम्मान पनि गर्न चाहन्छु। यस्तै माया सम्मान लिन पाऊँ। ल यो चाहिँ यो भयो है। ल
लास्टमा म हामी चाहिँ
त्यसरी नै सधैँ सुम्निमा र पारुहाङले रक्षा गरिरहन् सम्पूर्ण परिवारलाई, उहाँहरूको के स्वर्गीय आफ्ना सम्पूर्ण पिता पुर्खाहरूले पनि हामीलाई पनि आशीर्वाद दिइरहन्, उहाँलाई पनि आशीर्वाद दिइरहन्। हामी भनेको एउटा धरती मान्ने, हामीले पितृहरूलाई मान्ने, पितृहरूलाई हामी राम्रो राख्यौँ भनेदेखि हाम्रो चाहिँ सुम्निमा र पारुहाङ चाँडोभन्दा चाँडो चाहिँ निर्माण हुनेछ।
देश विदेशबाट हेरिरहने सम्पूर्ण हाम्रा दातालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु भएको छ, त्यसले गर्दाखेरि अब फेरि पनि हामी अब चाहिँ जुटौँ, उठौँ, सबैजनाले हातमाले गरौँ, काँधमा काँध साथमा साथ होइन, आर्थिक नैतिक भौतिक रूपले चाहिँ कि सबैजनाले सहयोग गरिदिन हुनको निम्ति पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। र अब हाम्रो हुन्छ ल फेरि मिना बहिनीलाई
अब फेरि पनि हामी पालो पालो गर्छौँ त्यसै गरी होइन। उहाँले दिदीले भनिसक्नुभयो, जसले सँगै काम गरेको छ उसलाई मात्रै उसको बारेमा थाहा हुन्छ होइन, जसले सँगै सहकार्य गरेको छ उसलाई मात्रै थाहा हुन्छ। दिदीको चाहिँ परिवारजनभित्र पर्नुहुँदो रहेछ उहाँहरू। र यसै गरी हामीले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा धेरै प्रकारका च्यारिटीहरू पनि, साङ्गीतिक च्यारिटीहरू पनि चलाइरहेछौँ। म्युजिकल कन्सर्टहरूमा पनि उहाँहरूले डलर ए पाउन्ड हुन्छ होइन, युकेको पाउन्डमै बनाएर टिकटहरू पनि हामीले उता पठाइदिएर चाहिँ बेचिदिएर यहाँ पठाउनु भएको पनि छ। अब त्यो त एकछिनमा हाम्रो सौरभ भाइ आउँदै हुनुहुन्छ, उहाँहरूलाई खोइ के लिएर आउँदैछु म एकछिनै भन्दैछ। ठिकै छ, हाम्रो कार्यक्रम अलिकति लामो नै हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ हर्क साम्पाङको अर्को अभियान छ। सबै अभियानहरू महान छन्, राम्रा छन्, त्यसैले त सबैले सराहिराख्नु भएको छ। र अर्को चाहिँ धरान 18मा रहेको बुद्धको प्रतिमा पनि बन्दैछ सत्य। अनि त्यो
भइसक्यो? ए भइसक्यो।
बुद्धको प्रतिमाको लागि पनि शारदा सिस्टर र सर के अरे ज्ञानेन्द्र राईज्यूको तर्फबाट चाहिँ यता यता अब सत्य भाइ चाहिँ त्यहाँको संयोजक भएको हिसाबले उहाँहरूले कति गर्नुभएको छ, 50,000 चाहिँ बुद्धको प्रतिमाको लागि पनि गर्नुभएको छ। अब भाइलाई अलि अगाडि आएर अब त्योभन्दा पहिला अगाडि सत्यले केही भन्ने होला नि त।
ल अब धेरै समय दिन चाहेन।
ए
सर्वप्रथम thank you so much Sharada Rai दिदीलाई, उहाँको फ्यामिलीलाई, यहाँ भेनालाई पनि। उहाँहरूले हरेक अभियानमा सुरुदेखि सहयोग गरिराख्नु भएको छ र आर्थिक सहयोग नभइकन नैतिक सपोर्ट र हरेक अभियान लगायत हरेक हाम्रो गतिविधिमा उहाँले रेगुलर अपडेट हुने रहेछ। त्यसको पनि खुसी लाग्छ। कति हामीले कति यहाँको मान्छेले मिस गरे पनि उहाँले हरेक अपडेट रेगुलर अपडेट चाहिँ भइराख्ने रहेछ अभियानको। त्यसो हुँदा चाहिँ उहाँले विदेश भएर पनि कति धेरै माया रहेछ यो नेपाली माटोको भन्ने लाग्छ मलाई र गर्व लाग्छ उहाँ जस्तो मान्छेहरूले नै गर्दा हाम्रो अभियानहरू चलिरहेछ। सिधै भन्नुपर्दा किनभने उहाँहरूको बिना हामीले यो अभियानहरू परिकल्पना गर्नु सक्दैन चल्नु, किनभने यहाँ श्रमदाताको हातले मात्रै सम्भव छैन, आर्थिक दातादेखि लिएर नैतिक हिसाबले उहाँहरूको सपोर्ट बिना चल्दैन। त्यसै गरी यो बुद्ध मूर्तिको प्रतिमाको बारेमा भन्न चाहन्छु। हाम्रो बुद्ध मूर्ति अब कम्प्लिट भइसकेको छ, अब चाँडै हामी फिल्डमा सुरु गर्छौँ र हामीले एस्टिमेट गरेको 16 लाखमा आजको सहयोगसहित झन्डै 9 लाखको हारेरमा बल्ल उठेको छ। अझै इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गरिदिनु होला 9852061715। म नभए पनि मिना दिदी या शिवनारायण सर, दिनेश सर, हाम्रो जुनसुकै टिमलाई पनि तपाईँले सहयोग के भन्छ कन्ट्याक्ट गरिसक्नु पर्छ, सक्नुहुन्छ। त्यसको लागि धेरै भन्न चाहेन।
अब
अब यता हाम्रो दिनेश दाजु,
होइन
ए दिनेश
दिनेश दाजु ए
दिदी बोल्नु
होइन, ठिकै छ, ठिकै छ,
अहिले उहाँले गरिसक्नु भयो
अब लास्टमा बोल्नु दिनुपर्छ उहाँलाई, उहाँ कति सक्नु त्यसपछि अब बहिनीले बोल्नु
खासमा बोल्नु पर्दैन हामीले। मेयर साहबलाई ढिलो भइसक्यो होला नि।
एउटा हो त्यो, हो त्यो, हो।
यही चाहिँ ल अब दाजुको पालो एकछिन हुन्छ।
ए ल ल भइसक्यो।
होइन छ अझै।
ए ल छ भने त एकछिन।
ल त्यसपछि हाम्रो बहिनी बोल्नुहुनेछ है।
ठिकै छ, ढिलो भइसक्यो होला नि दिदी, नबोल्दा पनि
छैन छैन, सहयोग लिने दिने बेला हतार गर्नु हुँदैन।
ल म यसो समाइदिउँला।
म सानै
हो त्यसरी समाइदिनु। यसो मेरो दाजु
दिदी
होइन नि, भएर
अर्कोपट्टि चाहिँ हो।
म सुरु गरेँ।
जानुहुन्छ नि।
ल
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित हामीलाई सहयोग गर्ने श्रमदाताज्यूहरू अनि सहयोगी दाताज्यूहरू र हामीलाई सदा साथ दिने हाम्रो बहिनीहरूको नाम मैले भन्न चाहिनँ, किनकि सधैँ उहाँहरू तपाईँहरूको फ्रेममा अगाडि आइरहनुहुन्छ।
सरदा ज्ञानेन्द्र।
मैले ज्यादा कुरो राम्रो कुराको ज्यादा वर्णन गर्नु पर्दैन, सुनलाई बार बार यो सुन हो भनेर चिनाइराख्नु पर्दैन। मैले धेरै कुरा उहाँहरूको बारेमा मैले जोड्न चाहिनँ। मैले सरस्वतीजीले एउटा हामीले श्रमदान गर्दा श्रमदातालाई खाना खुवाउनको लागि आएको भएको छ, यो म उहाँहरूको वाचन गर्न चाहन्छु। शिवराज राई झापा, बुहारी रामकुमारी राई झापा, छोरी सीता राई काठमाडौँ, छोरी शकुन्तला राई चौदण्डी गढी नगरपालिका र गीता राई चौदण्डी नगरपालिकामा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो बाबा स्वर्गीय गणेश बहादुर राई र स्वर्गीय आमा लालमाया राईको स्मृतिमा रु 50,055 रुपियाँ सहयोग गर्नुभएको छ।
अब सौरभ यहाँ रेडी हुँदा हुन्छ है।
उहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहँ।
यो पनि मेयर साहबको हातबाट
यहाँ मैले धेरै श्रमको बारेमा यहाँ सबैजनाले मिना सिंह हाम्रो शिव नानाहरूले भनिसक्नु भएको छ। म समय पनि नभएको कारणले गर्दा मैले छोटो मेरो कुरा राख्न चाहँदैछु। र आज हामीले सुम्निमा पारुहाङको माथि जुन विशाल प्रतिमा बनाइरहँदाखेरि हाम्रो रिमोभ कार्यक्रम त्यहाँबाट उठाउने कार्यक्रम भइरहेको छ। त्यस कारणले गर्दा आम नगरवासीलाई, म नगर अध्यक्ष भएको कारणले गर्दाखेरि आम नगरवासीलाई चुला निम्तो छ। यहाँ यो सबै तपाईँ हामी सबैको साझा हो। त्यस कारणले गर्दा तपाईँ हामी सबै आएर चाहिँ सहयोग गर्नुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यहाँहरूको यो श्रमदानमा बृहत उपस्थितिको लागि म अनुरोध पनि गर्दछु र सदा यहाँहरूलाई सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल अब हाम्रो दाता 5,05,555 जसले गर्नुभएको छ, उहाँलाई चाहिँ
हो र बुढा पहिला बोल्नु होला, म कि को बोल्नु, तपाईँ कि म बोल्नु?
आफ्नो हजुर
म हातमै बोक्छु है,
समात्दा हुन्छ।
ल केही कुराहरू चाहिँ राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्छु। सबैको ऊर्जावान व्यक्ति हुनुहुन्छ है। ल त्यसमा ल
अलिक धेरै गफ भयो। नमस्कार सम्पूर्णलाई, यहाँ नगर प्रमुख, यहाँ के अरे पार्टीबाट दिनेश दाई, शिव दिदी, मिना सिस्टर अनि सम्पूर्ण सधैँ त हामी हेरिरहने, युकेमा बसेर हेरिरहने मिडिया सरहरूलाई एकमुष्ट नमस्कार। म र मेरो श्रीमानको तर्फबाट अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ मैले युकेमा नै दिनु पनि सक्थेँ, तर हामी चाहिँ होइन नेपाल आउने जाने भइराखेको हुनाले हामी चाहिँ नेपाल जाँदा हामी आफै दिउँ भनेर चाहिँ हामी आज हाम्रो आफ्नै काम पनि थियो, त्यसमै पनि एउटा हाम्रो सुम्निमा पारुहाङलाई पनि सहयोग गरौँ भनेर चाहिँ हामी आएका छौँ। अब सुम्निमा पारुहाङको प्रतिमा भन्ने कुरा त भनिराख्नु पर्ने छैन, यो एउटा धरानको होइन एउटा पर्यटन क्षेत्रको एउटा राम्रो नमुना हुनेछ अनि एउटा इतिहास हो। आज हामी मरेर गए पनि होइन हाम्रो बच्चाहरूले किताब नपढ्ला, तर यो प्रतिमा बन्यो भने चाहिँ होइन हाम्रो बच्चाहरूले पनि त्यो देखेर चाहिँ के हो भनेर चाहिँ एक शब्द चाहिँ सोध्नेछ। अनि त्यही हो खास चाहिँ होइन, धेरै नबोल्ने। Thank you सबैजनालाई। यो हाम्रो पहिलो सहयोग हो सुम्निमा पारुहाङको लागि होइन। फेरि पनि आउनु दिनहरूमा चाहिँ हामी एकदमै फेरि सब सहयोग गर्नेछौँ। अब के अरे फिजिकली त हामी आएर अब खन्न सन्न त सक्दैनौँ, उहाँ श्रम गरेको यहाँ हामी दान पठाउनेछौँ। Thank you so much. बुढो तपाईँ बोल्नु,
उहाँले नि
ल केही दुई शब्द ज्वाइँले पनि।
मेरो बुढो दुई शब्द धेरै ढिलो भइसक्यो होला है।
छैन छैन
हजुर होइन होइन होइन, त्यसरी भन्नु हुँदैन।
सम्पूर्णमा सेवा ढोक सेवा रो। आजको अहिलेको प्रश्न भनेको म चाहिँ हामी दुईजना चाहिँ यहाँ किन छौँ भन्ने हो। त्यसमा चाहिँ पैसा तिरेर पैसा बुझाउनु आइएको छ आज भनेपछि त्यसले प्रायः जसो सबै कुरा समेट्छ होला। किनभने तपाईँहरूले बनाउनु भएकै नै छ यहाँको चाहिँ अब त्यस्तो एउटा प्लेस बनाउनु भएको छ जसले चाहिँ संसारभरिको नेपाली भाषीहरूलाई एट्र्याक्ट नगरी रहँदैन। अनि हामी जस्तो थुप्रैजना यहाँ
बिचबाट चाहिँ त्यसो टाइम दिनुभएको हो कि।
नआइकन सकिएन गर्दाखेरि त्यही सिलसिलामा हामी यहाँ छौँ। यो सुम्निमा पारुहाङको चाहिँ सिलसिलामा के भन्नु पर्दाखेरि चाहिँ म थोरै युकेको हाम्रो मेयर साहबको चाहिँ भिजिटको चाहिँ मेमोरी फ्ल्यासब्याक गर्न चाहेँ। उहाँको चाहिँ एकदमै बिजी स्केड्युलको बावजुद उहाँ हाम्रो चाहिँ लन्डनको नर्थ होल साउथ हारो भन्ने ठाउँमा फुटबल क्लबमा चाहिँ हाम्रो भेटघाट भएको थियो। फलोड बाई हाम्रो सालो भाइ प्रताप र अन्जु बहिनीको घरमा ब्रिफली उहाँसँग भेट भएको थियो। गर्दाखेरि चाहिँ त्यो हामी हारो फुटबल क्लबमा चाहिँ सबैजनाले प्रायःजसो 95% एबभ मान्छेले चाहिँ प्लेजेसहरू गरिरहँदाखेरि हामीले चाहिँ गरेको थिएन। अनि त्यही अवसरमा चाहिँ एकजना चिरपरिचित दाई यहीँकै हुनुहुन्छ, उहाँले चाहिँ मलाई बोलाएर सोध्नु भएको थियो, तिमीले त केही पनि भनेनौ, कता हो क्या हो कति हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
नदिएर के।
गर्दाखेरि चाहिँ तपाईँहरूकै मिडिया मार्फत उहाँ दाईलाई पनि कुनै दिन यो यदि यो भिडियो हेर्नुहुन्छ भने I have just done it over to you दाई भन्न चाहन्छु। गर्दाखेरि चाहिँ फाइनल्ली तपाईँलाई चाहिँ आज हामी यहाँ चाहिँ भइरहँदाखेरि आफ्नै घरको फ्यामिली भेटे जस्तो लागिरहेछ। किनभने तपाईँहरूलाई चाहिँ एभ्रिडे हामीले चाहिँ हेरिरहेकै हुन्छौँ, हरेक चिज चाहिँ एभ्री वान तपाईँहरूलाई गर्दाखेरि चाहिँ आफ्नै फ्यामिली भेटे जस्तो महसुस भइरहेछ। गर्दाखेरि चाहिँ यो हाम्रो सुम्निमा पारुहाङको यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ मेगा प्रोजेक्ट हो। गर्दाखेरि चाहिँ यसको लागि चाहिँ मेगा बजेट पनि चाहिन्छ। गर्दाखेरि चाहिँ संसारभरि रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूले सकेको कन्ट्रिब्युसन चाहिँ यो इतिहास लेखन, यो चाहिँ राष्ट्रिय सम्पदा, इभेन्चुली यो राष्ट्रिय सम्पदा बन्छ। त्यसको लागि चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छु, सहयोग गरिदिनु होला। विशेष गरेर मै जस्तो मेरो ब्याकग्राउन्डको, मेरो समुदायको सम्पूर्ण हुनु संसारभरि छरिएर रहनु भएको, देश तथा विदेशमा रहनु भएको छ, उहाँहरूलाई त म भन्छु हाम्रो त दायित्व नै हो, हाम्रो त आस्थाको धरोहरै हो। गर्दाखेरि तपाईँहरूले चाहिँ सकेको सहयोग चाहिँ गरिदिनु होला। घरबारी खरबारी बेचेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने छैन, जे जति सकेको चाहिँ जेन्युनली सकेको चाहिँ के अरे सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। सायदै त्यति नै होला मैले भन्नुपर्ने कुरा। अब धेरै लामो पनि भइसक्यो, गर्दाखेरि thank you so much, thank you.